2082 साल मैले फागुन महिनाको मासिक राशिफल ढिलै भए पनि यहाँहरूको माझमा लिएर उपस्थित भएको छु। यो फागुन महिना 2082 साल मेष राशिदेखि मीन राशिसम्म मैले अनेक प्रकारको पहिला भिडियो पनि बनाएर राखेको छु र आज विशेष गरेर केही समग्रमा 12वटा राशिको लागि केही यस्तो राजयोग, लक्ष्मी योग, केही भाग्य उदयको योगहरू, केही परिवर्तनको योगहरू रहेको छ। यही फागुन महिनामा सूर्यग्रहण पनि रहेका छन्, चन्द्रग्रहण पनि रहेका छन्। यसले के कस्तो प्रभाव पार्दैछ समग्रमा निकै महत्त्वपूर्ण भविष्यवाणी हजुरहरूको साथमा पस्केको छु। म पूजनीय गुरु माता र पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने हाम्रो एस्ट्रो दर्शन फेसबुक, एस्ट्रो दर्शन युट्युब र टिकटक लगायत सम्पूर्ण परिवारहरूलाई म हृदयकमलबाट नमन टक्राउँदै माता भगवतीले सबैलाई कल्याण गरून् र रक्षा गरून् भन्दै आजको विषय र श्रृङ्खलामा हामी अगाडि बढ्नेछौँ। मेष राशिबाट राशिफल फागुन महिनाको लागि हामीले चर्चा गर्नेछौँ। मेष राशिका व्यक्तिहरूका लागि फागुन महिना निकै लाभदायक रहेको छ। उन्नति प्रगतिको योगहरू छ। व्यापार र व्यवसायका क्षेत्रमा वृद्धि भएर अगाडि बढ्न सक्नुहुन्छ। परिवार सुखले युक्त हुनेछ, पारिवारिक सुख मिल्नेछ भने कार्य प्राप्तिका साथसाथै भाग्य उदयको योग पनि विशेष गरेर बनेको छ। पदोन्नतिका अवसरहरू मिल्नेछन् भने सुखद यात्राका अवसरहरू थुप्रै रहेका छन् भने यहाँ विशेष गरेर नयाँ अवसरहरू पनि मेष राशिका व्यक्तिहरूलाई हात लागि हुनेछ भने शत्रु पक्ष पनि सबल रहनेछन्, किनकि शत्रु कमजोर पर्नेछन्, जसका कारणले आफ्नो कार्यमा सजगता अपनाउनु पर्ने त देखिन्छ। फेरि पनि तपाईँको लागि यही नै उचित हुन्छ। अलिकति शनि साढे सतीको दशा चल्दा कहीँ तपाईँको कुण्डलीमा शनि खराब भएमा कहीँ न कहीँ स्वास्थ्य उतार चढावको स्थितिहरू देखा पर्न सक्छ। शनि यदि तपाईँको कुम्भ राशि र यदि तुला राशि, यदि मकर राशिमा छन्, वृष राशिमा छन्, उच्च राशिमा छन् भने तपाईँको लागि निकै भाग्य उदय हुनेवाला देखिन्छ। मेष राशिका व्यक्तिहरूलाई 2082 सालको फागुन महिनामा मेष राशिका लागि विभिन्न उपलब्धिहरू देश विदेश अन्य क्षेत्रबाट पनि उपलब्धिमूलक महिना रहेको छ र निममूलक रहनेछ, जसका कारणले कामको गति लिनुका साथसाथै आय स्रोतहरू व्यापारमा, व्यवसायमा, आफ्नो निजी कल कारखाना, उद्योग धन्दा विभिन्न क्षेत्रमा बलियो योग राजयोग बन्न गएको छ। व्यापारको उच्चाइको योग छ र लामो दूरीको यात्रा, विभिन्न ठाउँका परिवर्तनहरू, ठाउँ ठाउँको यात्राहरू गर्ने योगहरू पनि छ। केही मार्गहरू ढिला भए पनि कृषि, पशुपालन, फर्महरू यथार्थ लाभ मिल्ने योगहरू मेष राशिका व्यक्तिहरूलाई देखिएको छ। मेष राशिका व्यक्तिहरूलाई बाटोतिर आफ्नो जीवनमा आउनेवाला समयमा नयाँ नयाँ मार्गहरू, अवसरहरू, मार्गदर्शनहरू, यी विभिन्न कारणहरू प्राप्त हुनेछन्। मेहनतले गर्दा स्वरोजगारहरू, नोकरीहरू, तपाईँको व्यापार गर्दै हुनुहुन्छ, नोकरी गर्दै हुनुहुन्छ भने यो बलियो योग छ, जसका कारणले फाइदा पुग्ने कामहरूको प्राप्ति हुनेछ। आय आर्जनका स्रोतहरू, नयाँ मार्गहरू खुल्नेछन्। रिदम नगद प्राप्ति हुनेछ, पैसाको प्राप्ति हुने योगहरू छ। उधारो तथा सरसपाटमा गएको बजार फिर्ता हुनेछ। तपाईँको फसेको पैसा, रोकिएको पैसाहरू फिर्ता लिन सक्नुहुन्छ, जसले गर्दा साझेदारी या अन्य पार्टनर बिचमा पनि मनङ्गे लाभ लिने समय रहेको छ। विदेश ताक्नेहरूका लागि यात्राको प्रतिक्रिया अगाडि बढ्ने देखिन्छ। कल्याणका लागि दिनमा सोखले एउटा रुचि पनि बढ्नेछ। खर्च बढे तापनि भौतिक सुख साधनहरू, फिजुल खर्चहरू कम हुनेछन्। आय आर्जनहरू, धन उपलब्धिहरू तपाईँको जीवनमा प्रशस्त रूपमा देखिएको छ। यसलाई यो राइट टाइम तपाईँको शनिको दशा चले पनि समयको सदुपयोग गर्नु भन्ने कुराहरू देखाएको छ। मेष राशिको साँच्चै नै व्यक्ति हुनुहुन्छ भने यो फागुन महिना तपाईँको लागि हामीले समग्रमा हेर्दा सूर्य तपाईँको कुम्भ राशिमा, बुध कुम्भ राशिमा, मङ्गल कुम्भ राशिमा, देवगुरु बृहस्पति तपाईँको मिथुन राशिमा, राहु केतु सिंह र कुम्भ राशिमा, शनि मीन राशिमा अत्यन्त महादुर्लभ योग र बनेको कारणले गर्दा एकादश भावमा सूर्य बुध बुधात्य योग र शुक्रको गोचरले मालव्य राजयोगको निर्माण गर्दै गर्दा तपाईँको जीवनमा रोकिएको धन, सुख, शान्ति, समृद्धि प्राप्त हुनुका साथसाथै सम्भावनाका बाटाहरू खुलिएका देखिन्छन्, जसले गर्दा मङ्गल दशम भावमा गोचर गरेर फेरि आय भावमा गोचर गर्नेछन्, जसले सरकारी नोकरी, पद, प्रतिष्ठा, राज्य, मान सम्मानको वृद्धिका योगहरू र अधिकारी वर्गहरूको साथसाथै तपाईँको कार्यशैली प्रभावित हुनेछ। यसले गर्दाखेरि यही फागुन 11 गतेबाट तपाईँको मङ्गलको एकादश भावमा कुम्भ राशिमा गोचर गर्दाखेरि यसले गर्दाखेरि तपाईँको अझै वृद्धि हुने आय क्षेत्रहरू कता कता खर्च देखिए तापनि स्वास्थ्यमा समस्या नआउलान् भन्न सकिँदैन। Online, offline, digital, mutual fund, stock मार्केटमा पनि तपाईँको लागि राम्रो छ। अनावश्यक धन खर्च हुन सक्छ, तर पारिवारिक र वैवाहिक जीवन आपसी सहयोग बढ्नेछ र जीवनसाथी निकटता सम्बन्धितमा प्रेम बढ्नेछ र सहयोग मिल्नेछ। अध्ययन अध्यापनका लागि पनि तपाईँको लागि निकै राम्रो योग छ। वातावरणको सिर्जना हुनेछ। परिवार एक अर्काप्रतिको भावनात्मक निकटता बढ्नेछ र व्यापार व्यवसायका लागि यो महिना जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूका लागि लाभकारी छ। टिमवर्कका लागि, लागि, पार्टनरका लागि, कुनै ठुलो कम्पनी निर्माणका लागि, व्यापार र व्यवसायका लागि नयाँ अवसरहरू प्राप्ति हुनेछन् मेष राशिका लागि। यसले गर्दा स्वास्थ्यको दृष्टिकोणबाट यो समय तपाईँको लागि निकै राम्रो भन्न सकिँदैन। अलिकति छालाको रोगहरू, स्किन प्रब्लमहरू कहीँ न कहीँ तपाईँलाई आउन सक्छन्। लामो समयदेखि चलिरहेका समस्याहरू बल्झिन सक्छन्। कामको चापहरू बढ्न सक्छ। स्वास्थ्यको कमजोरीको अनुभूति चाहिँ कता कता शरीरमा दुखेको अनुभूतिहरू तपाईँलाई हुन सक्ने सम्भावना देखिएको छ। त्यसका कारणले गर्दा कमी कमजोरीहरूलाई सुधार गर्नुपर्ने स्थिति मैले देख्दछु। र भगवान श्री हनुमानजीको आराधना पूजा तपाईँले यो हप्ताभरि गर्नुभयो भने आफ्नो जीवनमा धेरै राम्रो प्रतिफल परिणाम तपाईँलाई आउनेछ। कुनै प्रकारको बाधा, अवरोधहरू, समस्या र सङ्कटहरू त्यति देखिँदैनन् मेष राशिका व्यक्तिहरूलाई। अब अर्को राशिमा मैले प्रवेश गरिसकेको छु। अर्को राशि रहेको छ वृष राशि। यदि हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, म सम्पूर्णलाई हृदयबाट नमन टक्राउन चाहन्छु। सबैको लागि उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा रक्षा र कल्याण गरून्। वृष राशिको बारेमा चर्चा गर्दा यो फागुन महिना तपाईँको लागि राज्य, पद प्रतिष्ठा र मान सम्मानको योगहरू देखिन्छ। वृष राशिका व्यक्तिहरूका लागि कहीँ न कहीँ यति बेलाको समयमा सूर्यग्रहण, चन्द्रग्रहण, यो शिवरात्रि लगायत धेरै चाडपर्वहरू, होली आदि, प्रेम दिवस लगायतका महिनाहरूमा तपाईँको कार्य गर्ने अवसरहरू प्रशस्तै परेका छन्। भगवान शिवको कृपा र महालक्ष्मीको कृपा, भगवान श्री शुक्रदेवको कृपाले तपाईँको व्यापार व्यवसायका क्षेत्र, प्रेम जीवनमा सफल, सुखद र प्रेम विवाहको चर्चा या विवाह व्रतबन्ध विशेष गरेर हुनेछन् र सफल सुखद रहनेछन्। आर्थिक लाभको योग बनेको देखिन्छ। पारिवारिक साथ सहयोग मिल्ने देखिन्छ। स्वास्थ्यको यात्रा क्षेत्र सबल रहनेछन्, जसले अध्ययन, अध्यापन, शिक्षा, दीक्षा, सन्तानको लागि, बेबी प्लानिङको लागि यो साथसाथै तपाईँको अत्यन्त उन्नति र प्रगतिको समय हो। समयलाई राइट टाइम, राइट समय यदि सदुपयोग गर्नुभयो भने भाग्य उदय हुनेछ। मेष राशिको व्यक्ति लगायत यहाँ वृष राशिका लागि हामीले हेरेका छौँ। वृष राशिको लागि केही रुचि जाग्नेछन्। अध्ययन, अध्यापन, काम, व्यापार, व्यवसाय एउटा चमत्कार तपाईँको जीवनमा हुने नै देखिन्छ, जसले तपाईँको ठुलो भाग्य परिवर्तन गरिदिनेछ, नयाँ चिजको परिवर्तन गरिदिनेछ। केही चिजहरू तपाईँका जीवनमा भाग्यलाई लिएर केही न केही वृद्धि गर्ने योगहरू छन्। यति बेलाको समयमा तपाईँको दशौँ भाव धेरै बलियो छ, कर्मस्थान धेरै बलियो छ, जसले गर्दाखेरि तपाईँको सुखलाई पनि बढी प्रभाव छ। यसले गर्दा वृष राशिको जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूका लागि फागुन महिनामा एउटा नयाँ अवसर हो। यो नयाँ चिजहरूलाई प्रयोग गर्ने अवसर हो, किनकि तपाईँका लागि एउटा अवसर खुलेको छ, एउटा भाग्य खुलेको छ। यदि राइट टाइम, राइट समय कुनै पनि चिजलाई प्रयोग गर्नुहुन्छ भने तपाईँको राम्रो छ। व्यापार व्यवसायका लागि पूर्व आधारमा तयार गरिएका कारोबारहरू यो समय तपाईँका लागि राम्रो छ। कतै कतै तपाईँका कारणले काम बिग्रन सक्ने या कुनै प्रकारको बाधा आउन सक्छ, त्यसका कारणले गर्दा सुधारको लक्षणहरू देखिएर तपाईँले खेल तथा राजनीतिक अवसरहरू खोज्नेहरूका लागि एउटा राम्रो नयाँ प्रयासहरू तपाईँको जीवनमा एउटा कामहरूको क्षेत्रमा, कार्यहरूका क्षेत्रहरूमा, सेयर बजारको क्षेत्रमा, सेयर मार्केटसँग सम्बन्धित, तपाईँको विदेशी संस्थासँग सम्बन्धित व्यापार र व्यवसायका क्षेत्रमा लगानी गर्ने समय तपाईँको लागि पूर्ण रूपमा देखिन्छ। र व्यापार यदि लगानी गर्नुहुन्छ भने कृषि क्षेत्र, यो क्षेत्रमा पनि तपाईँको फर्महरूसँग सम्बन्धित, पशुपालनसँग सम्बन्धित, दुधजन्य पदार्थहरूसँग सम्बन्धित, भूमि र भवन ठेक्कापट्टाको काम गर्नेहरूका लागि पनि यो समय तपाईँको लागि राम्रो छ। उत्पत्तिको उपयोगको सम्पत्ति उपयोगको गरी थप फाइदा उठाउन सक्नुहुन्छ। मेहनतीहरूले कर्मयोगले नै तपाईँलाई उचाइमा पुर्याउनेछ, जसले तपाईँको कायापलट हुन सक्छ। वृष राशिका व्यक्तिहरूलाई पदोन्नतिका साथसाथै नयाँ नयाँ अवसरहरूको प्राप्ति हुनेछन्, खुसी प्राप्ति हुनेछ र यसै गरी विशिष्ट व्यक्तिहरू नजिक नजिक तपाईँको भेटघाट हुनेछन्। मित्रता प्रेममा बाँधिनेछ। यदि तपाईँ रिलेसनमा हुनुहुन्थ्यो, विवाह गर्ने सोच विचार बनाउँदै हुनुहुन्छ भने नजिकका मित्रता प्रेम बन्धनमा आय स्रोतहरू सबल रहनेछन्। यसले गर्दाखेरि तपाईँको जीवनमा जति पनि क्षेत्रहरू छन् ती क्षेत्रहरू बलिया छन्, साधनहरू जुट्नेछन्, कामको सफलता मिल्नेछ, नयाँ अवसरको प्राप्ति हुनेछ, दाम नाम इज्जत हरेक क्षेत्रमा शुभ अवसर छन्। विदेशी यात्राहरू, विदेश भिजाको लागि यो प्रयास तपाईँको सफल हुनेछ। यही महिनामा यदि विदेशको भिजाहरू रोकिएको थियो भने विदेश यात्रा पनि तपाईँको लागि सफल हुनेछ। एकदमै राम्रो पोजिटिभ सकारात्मक मानौँ यसलाई, जसले तपाईँको भाग्यलाई चाहिँ पूर्ण रूपमा परिवर्तन गरिदिनेछ। यसले तपाईँको खुसी मिल्नेछ, सुख मिल्नेछ, शान्ति मिल्नेछ, अधुरा रहेका इच्छाहरू पूर्ण हुनेछन् भन्ने नै वृष राशिका व्यक्तिहरूलाई देखिन्छ। वृष राशिको व्यक्तिहरूलाई यो महिना हर क्षेत्र, हर कार्य, हर काममा उत्तम देखिन्छ। सूर्य, शुक्र र बुध भगवानको कृपाले दशम भावमा गोचर गर्दा नोकरी भयो, व्यापार भयो, राजनीतिक भयो, आफ्नो तपाईँको कस्मेटिक, बुटिक, ब्युटी पार्लरहरू आदि कमिसनका अतिरिक्त आयहरू पनि बढ्नेछन्। यो महिनाको उत्तरदायीमा आर्थिक स्थिति नै तपाईँको एकदमै बलियो देखिन्छ। मङ्गलको नवम भावमा गोचर गर्नाले कर्मक्षेत्र, कार्यक्षेत्र, तपाईँका सङ्गीतकारहरू, कलाकारहरू, गायककारहरू, आफ्नो निजी कल कारखानाहरू, व्यापार व्यवसाय अतिरिक्त जिम्मेवारी निभाएर तपाईँले अत्यन्त राम्रो प्रतिफल परिणाम पाउन सक्नुहुन्छ। भाग्य स्थानबाट मङ्गलदेव पनि दशम भावमा गोचर गर्दा उच्च मङ्गल तपाईँको लागि अत्यन्तै राम्रो प्रतिफल परिणाम नोकरी, पेसा, व्यापार व्यवसायमा कुलदेव योगको निर्माण गरेर तपाईँलाई राजपद प्रतिष्ठा प्रदान गर्दै हुनुहुन्छ। वृष राशिका व्यक्तिहरूका लागि यो महिना अत्याधिक व्यवस्थापनले गर्दा घर, परिवार, समय आदिको योगमा चाहिँ तपाईँलाई अलिकति घर परिवारलाई समय दिनुपर्ने योगहरू छन्। वैवाहिक जीवन, आपसी जीवन, समझदारी तपाईँको लागि यहाँ कमी नहोस्, एकदमै प्रेम भावबाट अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। मनमुटावको सम्भावना रहन्छ, फेरि पनि पढाइ, प्रेम सबैलाई लिएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको जीवनमा एउटा प्रेमको फुल खेल्नेछ। यसले गर्दाखेरि तपाईँको यो महिना हामीले दशम भावको गोचर, पढाइ, लेखाइ, परिश्रम, प्रतिस्पर्धा आदि सकारात्मक, आपसी समझदारी, बुद्धि, विद्या, नोकरी, पेसा, नयाँ प्रोजेक्टहरू आदिमा पनि काम गर्नुपर्ने, व्यापार व्यवसायबाट तपाईँको लागि बिस्तारै नयाँ अनुसन्धानहरू, अनुमानहरू, सङ्केतहरू, धर्मको लागि आदि लाग्ने, धार्मिक यात्राका लागि, स्वास्थ्यका लागि केही विशेष गरेर रहेका छन्। तर अलिकति स्वास्थ्यमा चाहिँ कता कता थकाट, रक्तचाप, उच्च बीपी, सुगर जस्ता यी कारणले गर्दा शिर दुख्ने, तपाईँको शरीर दुख्ने, रिङ्गटा लाग्ने जस्ता स्थितिहरू, आँखा दुख्ने समस्याहरू यी ग्रस्त तपाईँलाई बनाउन सक्छ। त्यसका कारणले गर्दा नियमित रूपमा योग, ध्यान, मेडिटेसन, खानपिन आदि सुधार गर्नु नै तपाईँको लागि उत्तम प्रतिफल र परिणामको प्राप्ति हुनेछ वृष राशिका व्यक्तिहरूलाई। अर्को राशि लिएको छु मैले मासिक राशिफलमा। मासिक राशिफलमा अर्को राशि रहेको छ, हामीले मिथुन राशि लिइसकेका छौँ। म मिथुन राशिका पूजनीय गुरु, मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमबाट नमन टक्राउँदै हामी मिथुन राशिमा प्रवेश गर्छौँ। मिथुन राशिको यदि कोही पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिलाई फागुन महिना 2082 सालको यो मासिक राशिफलमा हेर्ने हो भने भाग्यस्थानमा धेरै ग्रह छन्। तपाईँको एउटा मात्रै ग्रह नभई मङ्गल सुरुमा अष्टम स्थानमा छन्, त्यसपछि सूर्य, बुध, शुक्र भाग्यस्थानमा छन्, देवगुरु बृहस्पति तपाईँको मिथुन राशिमा छन् र यहाँ शनि मीन राशिमा छन्, राहु केतु तपाईँको सिंह र कन्या तपाईँको कुम्भ राशिमा छन्। यो परिस्थिति, परिवेश, ग्रहको परिवर्तन, नक्षत्रको परिवर्तन, समयको परिवर्तन, समयको चक्र पक्कै पनि तपाईँको जीवनमा केही न केही प्रभाव त हुन्छ नै। मिथुन राशिका लागि फागुन महिना कई प्रकारको उतार चढाव, समस्या ग्रसित, व्यापार व्यवसायमा लाभ, उन्नति, प्रगति, यात्राको योग, शुभ कार्य, मङ्गलिक कार्य, विवाह, व्रत जबन्ध, पूजा पाठ, हवन आदिका योगहरू देखिन्छन्। अध्ययनमा रुचि जाग्नेछ र भाग्य परिवर्तन हुने योगहरू देखिन्छन्। साथसाथै विद्याको क्षेत्रमा लिएर सफलता मिल्नेछ भने हात तपाईँलाई केही न केही उपलब्धि हात पर्नेछ। मिथुन राशिको व्यक्तिहरूलाई परिवारको साथ सहयोग मिल्ने देखिन्छ भने शत्रु क्षेत्र सबल रहने भएका कारणले गर्दाखेरि सजग रहनु नै उत्तम हुनेछ। स्वास्थ्यको क्षेत्र हेर्ने भने केही माध्यम प्रकारका अलिकति कष्टको योगहरू, अलिकति प्रभावहरू तपाईँको जीवनमा आउन सक्ने सम्भावना देखिन्छ। स्वास्थ्यको उत्तम ख्याल गर्नुपर्ने स्थिति विशेष गरेर मिथुन राशिका व्यक्तिहरूलाई देखिन्छ। मिथुन राशि 2082 साल फागुन महिनामा केही समस्या ग्रसित हुन सक्ने, स्वास्थ्य समस्या हुन सक्ने, तापनि अध्ययन अध्यापनमा प्रगति, उन्नति र प्रेम, व्यापार व्यवसायका क्षेत्रबाट प्रगति उन्नति गरेर अगाडि बढ्ने वातावरणको सिर्जना हुन सक्ने सम्भावना तपाईँको जीवनमा देखिन्छ। मेहनतले केही उपलब्धिहरू प्राप्त गर्न खोज्छ, कहिलेकाहीँ पछाडि धकेलिनेछ। स्वास्थ्यका लागि अलिकति असन्तुलन आहारका कारणले गर्दा काम हातमा आइसकेको अलिकति पछाडि जान सक्छ। त्यसका कारणले योग, ध्यान, मेडिटेसन, व्यायाम, तपाईँको पैदल यात्रा, पूर्व विशेष गरेर खानपिनको लागि नै ध्यान दिनु नै तपाईँको लागि उपलब्धि हुनेछ। यो समयमा केही खर्च गर्ने योगहरू छन्, तर स्रोत साधनहरू, नयाँ चिजहरू, इलेक्ट्रिक चिजहरू तपाईँले जुटाउने, व्यापार गर्न खोज्नेहरूका लागि पूर्ण रूपमा तयारी गरेर मात्रै मिथुन राशिको व्यक्तिहरू अगाडि बढ्नुपर्ने स्थिति देखिन्छ, नत्र बिग्रन सक्छ। काममा सुधारका लक्षणहरू देखिन्छन्। खेल तथा राजनीतिक क्षेत्रहरू अवसर खोज्नेहरूका लागि थोरै समय उत्तम नै देखिन्छ। तत्काल धेरै लाभ पनि हुन सक्ने देखिन्छ, जसले तपाईँको आउनेवाला समयमा तपाईँको कामहरू, व्यापारमा, व्यवसायमा मार्ग सुरक्षित हुन सक्छन्। आर्थिक अघि पूर्वका सेयर तथा लगानीकर्ताहरूका लागि लाभ धेरै छ, तर घट्न पनि सक्छ।
सेयर मार्केटमा लगानीकर्ताहरूका लागि अलिकति विचार गर्नुपर्ने अवस्था छ र तापनि नयाँ जोडहरू प्रयासहरू खोज्नेहरूका लागि एउटा राम्रो अवसर हो तपाईँको लागि, यसलाई चाहिँ शुभ मानौँ, जसले गर्दाखेरि यदि हिम्मत लिएर रिस्क लिएर अगाडि बढ्नुहुन्छ भने यहाँ मिथुन राशिका लागि राम्रो हुनसक्छ। मिथुन राशि हुनेहरूका लागि लामो समयदेखि यदि कुनै पनि कार्यहरू गर्न खोज्नुभएको थियो, केही ढिला भइरहेको थियो भने नवम भावमा सूर्य भगवान, बुध, शुक्रको गोचरले गर्दा यदि तपाईँ विदेश जान चाहनुभएको थियो, विदेशको भिजा लागेको थिएन, विदेशसँग सम्बन्धित कामहरू ढिला भइरहेको थियो भने पक्का तपाईँ यो फागुन महिना विदेशको भिजा आउँछ। उच्च शिक्षा प्राप्तिको लागि नयाँ अवसर मिलेको छ। विदेशमा गएर विदेशी युनिभर्सिटीहरूमा एडमिसन हुनको लागि राम्रो समयको योग छ र प्रेम रिलेसनमा बसेर प्रेम विवाह गर्न चाहनेहरूका लागि पनि यो समय राम्रो देखिन्छ र भाग्य उदय हुनेछ। घर परिवार मङ्गलिक कार्यको चर्चा चल्नेछन्। मङ्गलको अष्टम स्थानको गोचरले गर्दा केही वाद विवादका मामिलाहरूबाट बच्नुपर्छ। 11 गतेदेखि मङ्गल ग्रह तपाईँको नवम भावमा गोचर गर्नेछन्। यसले गर्दा कार्यक्षेत्रमा श्रम तथा सङ्घर्ष बढ्न सक्छ र पारिवारिक र वैवाहिक सम्बन्धमा मङ्गलको दृष्टिले घरेलु मतभेदहरू, मनमा अतिरिक्त चिन्ता जस्तो स्थितिहरू बढ्न सक्ने सम्भावना छ र उच्च शिक्षाको परीक्षाको तयारीका लागि समय राम्रो छ। प्रतिनिधि क्षमता वृद्धि, प्रतिस्पर्धाका विषयहरूमा तपाईँको लागि सफलता मिल्न सक्छ। प्रेम सम्बन्धमा टाढिनु वा समय अभावको महसुस हुन सक्ने सम्भावना। व्यापार व्यवसायलाई विस्तार रूपमा लिएर तपाईँले नयाँ योजनाहरू बन्नेछन्, जसले स्वास्थ्यको दृष्टिकोणबाट हेर्ने हो भने यो महिना सामान्यतः छ स्वास्थ्यका लागि खानपिन सुधार तपाईँको लागि आवश्यकता छ। स्वास्थ्यमा मानसिक थकान, निद्राको समस्या, निद्रा नलाग्नु, निद्रा बिचमा टुट्नु, यी समस्याहरू देखा पर्न सक्छन्। स्वास्थ्यमा केही ध्यान दिनुपर्ने योगहरू मिथुन राशिका व्यक्तिहरूले देखिन्छ र यो महिना उपलब्धि पूर्णता सकारात्मक नै मानौ एउटा किसिमले अन्य जीवन स्वास्थ्यको चाहिँ जस्तै वृद्ध अवस्थाका बुवा आमाहरू हुनुहुन्छ, गुरुजनहरू हुनुहुन्छ, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, बाल अवस्थाका कोही बच्चा बच्चीहरू हुनुहुन्छ, उहाँहरूको लागि अलिकति समय खराब स्थितिहरू देखा पर्न सक्छन्। त्यसका कारणले स्वास्थ्यको पूर्ण रूपमा ख्याल गरी अगाडि बढ्नमा म विनम्रता अनुरोध गर्दछु। कर्कट राशिमा प्रवेश गर्दैछौँ। म पूजनीय गुरुमाता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउँदै माता भगवतीको कृपा आशीर्वाद हजुरहरूलाई प्राप्ति होस् र सुख शान्ति समृद्धि तपाईँलाई प्राप्ति होस् भनेर म भगवानसँग विशेष गरेर प्रार्थना गर्दै अब कर्कट राशिको लागि के कस्तो छ जस्ताको तस्तै हजुरहरूको माझमा मैले राख्न उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। कर्कट राशिका लागि फागुन महिना 2082 सालको यो पुरा महिना तपाईँको चन्द्रग्रहण, सूर्यग्रहण, विभिन्न चाडपर्वहरू रहँदै गर्दा कर्कट राशिका लागि यो महिना कई प्रकारको उतार चढाव, कष्ट, रोग, ऋण, अशान्ति, धनहानि, गुप्त धन, जुवातास, लटरी, भाग्यचिट्टा, कई प्रकारको समस्याहरू हजुरहरूलाई निर्माण हुन सक्छ। कार्यमा केही ढिलो हुन सक्छ, चोटपटक लाग्न सक्छ, बिरामी हुन सक्नुहुन्छ, शत्रुपक्ष बलिया रहनेछन्, शत्रुले खुट्टा तार्ने काम गर्नेछन्, शत्रुहरू लाग्न सक्छन्। भौतिक वस्तु भने लाभदायक देखिन्छन् है र अचानक धन र कार्यमा उन्नति प्रगति पनि यस कर्कट राशिलाई हुन सक्छ। प्रेम सफलता मिल्ने र सामाजिक कार्यमा मन जान सक्ने सम्भावना त्यत्तिकै देखिएको छ। स्वास्थ्य सजग रहनुपर्छ र अर्को कुरा उत्तम यो कार्यमा हुन्छ कि तपाईँको जीवनमा केही प्रगति हुन सक्छ। यो कुरालाई विशेष ध्यान दिनु आवश्यकता छ। अब वहीँ गएर मैले तपाईँलाई चाहिँ जति पनि कर्कट राशिको पूजनीय गुरुमाता पिता हुनुहुन्छ उहाँहरूको लागि फागुन महिना भने, किनकि तपाईँको अष्टम भाव, सप्तम भाव, यहाँ ग्रहहरू अलिकति नेगेटिभ, पोजिटिभ, शुभ ग्रहहरू पनि कष्ट भावमा गएका छन्। यसले गर्दा जीवनको सङ्घर्ष छ, सङ्घर्षसँग जुझ्नुपर्छ, डराउनु भएन, जस्तोसुकै परिस्थिति आए पनि पछाडि हट्नु भएन, हिम्मत लिएर अगाडि बढ्नुपर्छ। स्वास्थ्य कमजोर रहने भएका कारणले तपाईँले जोसमा आएर होस नगवाउनु होला भन्ने कुराहरू देखिन्छन्, जसमा कम तपाईँको एउटा ऊर्जा हुन सक्ने सम्भावना छ। पेसा, व्यापार, व्यवसाय, नोकरी, अनलाइन, अफलाइन, कला, सङ्गीत, गायकार आदि क्षेत्रबाट केही न केही कार्यहरू हुन्छन्। विदेशी यात्राको योग छ, गुप्त धनको प्राप्तिको योग छ, गुप्त रिसर्चको योग छ, अड्किन सक्ने सम्भावना पनि व्यापारमा छ। उल्लेखित आम्दानी तथा सञ्चित बाहिरिनाले अर्थ देखा पर्नेछन्। सामाजिक प्रभावहरू कमजोर बन्न सक्छ। नयाँ नयाँ व्यापार व्यवसायको थालनी गर्ने यहाँ केही वैज्ञानिक योजनाहरू अध्ययन मात्रै काम हुने योगहरू पनि तपाईँको जीवनमा देखिन्छन्। थालनी गर्न सकिन्छ, तर परीक्षणका लागि थप लगानी उचित हुन सक्छ। मेहनत गरेर काम पनि तपाईँको आफूले राख्न सक्ने एउटा स्थिति छ। अर्को कुरा चाहिँ तपाईँको लागि कतै कतै कहीँ न कहीँ चोटपटकको योगले, हात हतियारको कारणले, इलेक्ट्रिकका कारणले अलिकति सजग रहनुपर्ने स्थिति कर्कट राशिका व्यक्तिहरूलाई अलि बढी देखिन्छ। त्यसका कारणले गर्दाखेरि सफलताको सिँढी अवश्य नै चढ्नुहुन्छ, तर समय लाग्छ भन्ने कुरा छन्। धैर्यताको फल जहिले पनि मिठो हुन्छ। त्यसका कारणले एकैचोटि तात्तातो पकाएर तात्तातै खाउँ भन्ने जिउरो डढाउने काम चाहिँ नगर्नुहोला भन्ने कुराहरू छन्। त्यसका कारणले धैर्यसँग प्रयास गर्दा केही न केही समाधान अवश्य नै समस्याको समाधान हुनेछ भन्ने कुराहरू देखिन्छ हजुरको ग्रह र गोचर अनुसारको राशि अनुसारका विषयमा हेर्ने हो भने। कर्कट राशिका व्यक्तिलाई फागुन महिनाको हामीले जुन चर्चा गरेका छौँ, यसमा अष्टममा सूर्य, बुध, शुक्र, मङ्गलले गोचर गर्नेछन्। आकस्मिक खर्च र धन कमाइको पनि बचत हुन अलिकति कठिन हुन्छ, खर्चमा वृद्धि गरिदिन्छ। त्यो कारणले गर्दा पुरानो लेनदेन, रोकिएको धन सम्पत्ति, विषयवस्तु समस्या देखा पर्ने भएको कारणले यो महिनाको दोस्रो भावमा आर्थिक स्थितिको लागि सुधारको सङ्केत हुन्छ। केही समय धैर्य राख्नुपर्छ कर्कट राशिका व्यक्तिहरूले। र यो महिनाको दोस्रो भावमा आर्थिक स्थितिको सुधारको सङ्केत रहे तापनि पारिवारिक वैवाहिक सम्बन्धमा सन्देशशीलता रहनु तपाईँको लागि एउटा शुभ हुनेछ। र गोपनीय कुराहरू बाहिरिनाले समस्या निम्ताइन सक्छन् र 11 गतेदेखि मङ्गलको अष्टम भावमा गोचरले गर्दा आर्थिक पक्षमा स्थिरता आउन सक्छ। घर परिवारमा आवश्यक तपाईँको सामञ्जस्यमा कमी देखिन सक्छ। वैवाहिक सम्बन्धमा खुलेर पनि आफ्नो विचारहरू राख्नुपर्छ। पढाइ वा प्रेम सम्बन्धको दृष्टिले यो महिना सामान्यता रहेको छ, जसले महिनाको मध्यदेखि शुक्रको नवम स्थानमा गोचरले गर्दा वैदेशिक विषयहरूमा प्रति राम्रो प्रगति हुनेछ। मिडिया, दूरसञ्चार क्षेत्र, आफ्नो काम, नाम, करियरको स्थिति, दृष्टिकोण यो महिना परिवर्तनशील रहेका कारणले 11 गतेदेखि अष्टम भावमा मङ्गलले गर्दा तपाईको लागि सरकारी सरुवा बढुवा कर्कट राशिको लागि एकदमै बढी देखिन्छ, जसले राजनीतिक क्षेत्रलाई या जिम्मेवारीलाई बढाउने काम गर्नेछ। यो महिनामा तपाईले लिएको निर्णयले दीर्घकालीन लाभका लागि तयार गरिदिनेछ र साथमा प्रशासनिक कार्यहरू र समय लाग्ने अवस्थाहरू या स्वास्थ्यको कारणले गर्दा अलिकति सामान्यता हुन सक्ने योग छन्। स्वास्थ्यप्रति समाधानी अति आवश्यकता देखिन्छ र थकान, पेट सम्बन्धी समस्या जस्तै मानसिक तनावको स्थितिहरू, एन्जाइटी या डिप्रेसन जस्तो स्थितिहरू निर्माण हुन सक्ने सम्भावना पनि त्यत्तिकै देखिएको कारणले हरेक कुरामा अलिकति विचार गर्नुपर्ने स्थिति विशेष गरेर देखिएको छ, अलिकति ख्याल गर्नुहोला। अब सिंह राशिमा म गइसकेको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई यति बेला देश विदेशबाट हेरेर साथ दिनुहुने सम्पूर्णलाई म हृदयकमबाट नमन टक्राउन चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। सिंह राशिमा जाउँ। सिंह राशि 2082 साल हो, फागुन महिना। सिंह राशिलाई सप्तम स्थानमा ग्रहहरू चारवटा ग्रहले गोचर गरिरहेका छन्। सिंह राशिमा केतु पनि तपाईको लागि गोचर गरेका छन्। कुम्भ राशिमा राहु छन्, मिथुन राशिमा देवगुरु बृहस्पति, शनि मीन राशि उत्तर भाद्र नक्षत्रमा। यो परिस्थिति, परिवेश, समय एकातिर तपाईको साढे अढाइयाको दशा, शनिको दशा, अर्कोतिर सूर्यग्रहण, चन्द्रग्रहण यही महिनामा लाग्दैछन्। यस्तो परिवेश, परिस्थिति, समयको चक्र सिंह राशिका व्यक्तिलाई यो महिना मध्यम उतार चढाव, मानसिक तनाव, आर्थिक उन्नति, प्रगति, तीर्थयात्रा, धर्मकर्म, नयाँ प्रगति, नयाँ प्राप्ति, नयाँ खुसी, शोक, दुःख, कई प्रकारको जीवनमा एउटा केही म्याजिक जस्तो स्थितिहरू तपाईलाई आउन सक्ने सम्भावना छ। धनको क्षेत्रमा सबल रहन्छ, मन छिन छिनमै तपाईको परिवर्तन हुन सक्ने योगहरू देखाएको देखिन्छ, जसले पदोन्नतिका अवसर छन्, खुसीका योग छन्, दिव्य दर्शन देवी देवताको प्राप्ति हुनेछ, दिव्य कार्यमा तपाईँ सहभागी हुन सक्नुहुन्छ भनेदेखि एउटा चमत्कारको योग पनि छ। एकातिर मन चञ्चल र भ्रमितका योगहरू, कई प्रकारको उतार र चढावका सिँढीहरू, खस्ने उठ्ने, खस्ने उठ्ने, प्रगति गर्ने, ठुला बडा व्यक्तिसँग भेटघाट गर्ने, साना व्यक्तिसँग भेटघाट गर्ने, कई प्रकारको तपाईँले जीवनको एउटा चक्र चाहिँ एकदम छिटो दौडे जस्तो भएर देख्न सक्नुहुनेछ भन्ने कुराहरू छ। र धनको क्षेत्रमा सबल रहने देखिन्छ भने खर्चमा वृद्धि हुन सक्ने सम्भावना त्यत्तिकै देखिन्छ। यात्राका लागि सुखद अवसरहरू तपाईँलाई प्राप्ति हुनेछन्। स्वास्थ्यको क्षेत्रमा सबल रहन्छ, बलियो रहन्छ तपाईँको लागि। रोष एकदमै बढी उठ्न सक्छ, जोस पावर तपाईँको जीवनमा एकदमै म्याजिक पावर चाहिँ तपाईँको जीवनमा आउन सक्ने योगहरू बढी देखिएको छ। यदि सिंह राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने सिंह राशिका व्यक्तिलाई एउटा केही न केही त्यस्तो योगहरू छ र पत्नी पत्नी बिच या पार्टनर बिचमा चाहिँ अलिकति ख्याल गर्नुपर्ने स्थिति तपाईँको जीवनमा देखिन्छ। किन सिंह राशिका व्यक्तिहरूलाई फागुन महिना सप्तम स्थानमा 4-5वटा ग्रहको यस्तो ग्रहको योगहरू बनेको छ। कता कता पति पत्नी र या प्रेम जीवनमा ब्रेकअप, डिभोर्स या समस्याहरू आउन सक्छन्। उतार चढावमय रहन सक्ने देखिन्छ। घर स्थायीमा अलमल्ल भइरहने, बीचको मतभेद र घरेलु खर्च, अधिकारीवादी किनमेल अधिक खर्च हुन सक्ने सम्भावना छन्। आय आर्जनमा पनि कम समय छ तपाईँको लागि भन्ने कुराहरू देखाएको छ र सहयोगका आशा देख छोडेर निराश हुन सक्ने सम्भावना पनि तपाईँको लागि आउन सक्ने सम्भावना छ। शरीरमा थकान, आलस्य, कमजोरी, तपाईँको आइरन, भिटामिन डी कमी, कार्यक्षेत्रमा आइपर्ने समस्या सुल्झाउनु पर्ने पनौती चुनौती सामना तपाईँले गर्नुपर्ने देखिन्छ। तापनि आदेश कार्य समापन हुने देखिन्छ। खर्च लागे पनि जुटाउन खोजेदेखि दिगो व्यवसायका लागि पूर्वाधार तयार गर्ने समय छ। आफ्नो उपलब्धिमा हक जम्मा गर्नेहरू आफै आफूलाई चाहिँ बलियो बनाउनेछन्। रोग काममा दोहोऱ्याएर केही न केही फेरि जाने योगहरू पनि प्रयासहरू तपाईँको लागि देखिन्छ भने व्यापार व्यवसाय उपलब्धिहरू प्राप्ति, रोग, शत्रु, परास्त प्रतिकूल परिस्थितिहरू अलि समाधानी उपलब्धिहरू जोगाउन खोज्ने त्यो स्थितिहरू सिंह राशिका व्यक्तिहरूलाई बनेको छ। सिंह राशिको व्यक्तिहरूलाई यो समय भने हामीले कई प्रकारले विश्लेषण या रिसर्च गरेर हेर्दा तपाईँको सप्तम भावमा सूर्य, शुक्र, बुध अनि फेरि मङ्गल आउनेछन् षष्ठम स्थानमा। त्यसका कारणले अचानक व्यापारमा चाहिँ तपाईँको फाइदा चाहिँ पुग्छ है। फेवारमा एउटा राम्रो स्थिति देखिन्छ। अरूको सहयोगले बिग्रेको कामहरू बन्न सक्ने सम्भावना या शत्रुमाथि जित र परिश्रमले, लगनशीलताले, मेहनतले, कर्मले गर्दा लक्ष्य प्राप्त गर्न सक्ने योगहरू र मङ्गल सप्तम भावमा गोचरले दाम्पत्य जीवनको कता कता मनमुटावको स्थिति, आर्थिक कारोबारमा लाभको स्थिति निर्माण हुन सक्ने र सकिने योगहरू छन् र 18 गतेदेखि शुक्र अष्टम भावमा गोचर गर्नेछन्। भावनात्मक रूपमा सन्देशशीलको योगहरू र कमी कमजोरीका योगहरू, कुनै पुरानो विषयको कुरालाई लिएर चिन्ता लिएर मनमा असन्तोष भावना जागृत हुने, व्यापार व्यवसायका प्रदर्शीहरू राख्नुपर्ने स्थिति, पढाइ वा प्रेम सम्बन्धलाई लिएर यो महिना सामान्यतः रूपमा बुधको सप्तम स्थानमा गोचर गर्दाखेरि कहीँ न कहीँ मनोविज्ञानमा गहन अध्ययन र रहस्यमय विषयहरूमा रुचि बढ्ने र व्यापार व्यवसायमा वाणीको माध्यम कार्य सिद्ध गर्न सक्ने, प्रेम सम्बन्धलाई लिएर तपाईँहरू शङ्का बढ्न सक्ने कार्यहरू चाहिँ तपाईँको जीवनमा हुन सक्छन्। रणनीतिक तथा कार्य गर्नु तपाईँको बेस हुनेछ, भविष्यका लागि लाभ मिल्छ। सोच सम्झेर गरेका कार्यहरू तपाईँको लागि राम्रो छ। नोकरी, पेसा, व्यापार व्यवसायको लागि राम्रो छ। कर्मक्षेत्र, कार्यक्षेत्रमा आफ्नो सक्रियता जमाउन सक्नुहुन्छ भने जटिल विषयहरूमा उच्च अधिकारीको साथ पाइनेछ। स्वास्थ्यको दृष्टिकोणबाट समय सामान्यतः रहेको छ। अनावश्यक तनाव र हार्मोन सम्बन्धी तपाईँको लागि साथसाथै समस्या, छालाको र केही रोगसँग ग्रसित पार्न सक्ने सम्भावना अलि बढी देखेको कारणले सिंह राशिले हनुमान चालिसा, श्री सूर्यनारायणलाई जल चढाउनु, दैनिक रूपमा खानपिनमा सुधार गर्नु आदि कार्य जस्ता कर्म जस्ता तपाईँले गर्नुभयो भने तपाईँको जीवनमा राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो कन्या राशि। कन्या राशिको जति पनि गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् र त्रिदेव त्रिमाताहरूले रक्षा गरून्। कन्या राशिका लागि यो महिना निकै फलदायक, लाभदायक, उन्नति, प्रगति, गुप्त धन, अचानक धन सम्पत्तिको वृद्धि, लाभका कार्यहरू तपाईँको लागि जीवनमा चमत्कारी एकपछि अर्को एकपछि अर्को तपाईँलाई आउने देखिन्छ। भाग्य उदयको योग भनेको छ। विघ्नहर्ता भगवान श्री गणेशले विघ्न हरिदिनुहुनेछ, सङ्कट हर्नुहुनेछ। नयाँ जीवन र अध्ययन अध्यापनका क्षेत्रमा प्रगति, उन्नति, अचानक केही न केही कार्यमा खुसी मिल्न सक्ने सम्भावना, सन्तान प्राप्ति जस्तै बेबी प्लानिङ जस्तै तपाईँको जीवनमा घर घडेरी या केही घडेरी लिने, बेच्ने या केही किनबेच गर्ने आदिका योगहरू विशेष गरेर कन्या राशिका व्यक्तिहरूलाई बनेका छन् र प्रेम जीवन सुखद रहनेछ। रोमान्स, रोमान्टिक, कृषि फर्म कर्ममा मन जाने, त्यस्तै कपडा पसल लगायत तपाईँको कुनै त्यस्तै कार्य, बुटिक ब्युटीसँग सम्बन्धित नयाँ कार्यको लागि प्रगतिको योगहरू बनेको देखिन्छ। भगवान श्री गणेशको कृपाका कारणले तपाईका पारिवारिक साथ सहयोगहरू यो महिना सुखद रहनेछ। व्यापार व्यवसायमा पनि वृद्धि हुनेछ। सुखद यात्राको योग बनेको देखिन्छ र केही यात्राहरू गर्नुहुनेछ, भ्रमण गर्नुहुनेछ। कुनै शुभ कार्य, मङ्गलिक कार्य आदि जस्ता क्षेत्रहरूमा सहभागिताको योगहरू पक्कै तपाईको जीवनमा देखिएको कारणले गर्दा खुसी पनि तपाईको जीवनमा एकपछि अर्को आउन सक्ने देखिन्छ। कन्या राशिलाई फागुन महिना उपलब्धि मूलक महिना, राजयोगको महिना हो, जसले गर्दा शत्रुमाथि विजय प्राप्ति गर्नेछ। विदेश यात्रा, विदेश संस्था, विदेशी कम्पनीसँग जोडिनेछ। मनोकामना प्रयासले तपाईको योजना दिगो काम गरी तथा नयाँ पेसा, व्यापार र व्यवसायका क्षेत्रमा लाभ हुन सक्ने योगहरू पनि त्यत्तिकै देखिन्छन्। आँट लगनशीलताले उत्तम उपलब्धिहरू समेत प्राप्ति हुन सक्ने योगहरू बनेका छन् र व्यवस्थापन, पेसा, व्यापार, व्यवसायले तपाईको उचाइमा पुर्याउनेछ। कुनै पनि काममा हात हाल्नुहुन्छ, राम्रो छ, त्यसको लागि नराम्रो छैन, जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने कुराहरू विशेष गरेर देखिएका छन्। समय तपाईको लागि उच्च प्राप्ति हुने योगहरू देखिएका ग्रह, गोचर, नक्षत्र, अब जस्तै कला सङ्गीत क्षेत्र, गायकर, मोडलिङ, होटल व्यवसाय, रेस्टुरेन्ट, जग्गा जमिन, ठेकापट्टाका कामहरू लगायत कई क्षेत्रमा तपाईको स्रोत साधनका जुट्नुका साथसाथै समय र परिस्थिति अनुकूल वातावरणको सिर्जना भएको देखिन्छ। काम, जोस, जागर, रोग, शत्रु शीर्ष विजय प्राप्तिको योगहरू तपाईको राशि अनुसारको देखिन्छ। यदि कन्या राशिका व्यक्तित्वहरू हुनुहुन्छ भने, जसले गर्दाखेरि तपाईको पहिलेको प्रतिस्पर्धीहरूमा सहयोगी रूपमा उपलब्धि प्राप्ति हुने, उपस्थित हुने र अरूका हातमा गएको धन वस्तु पनि फिर्ता हुन सक्ने योगहरू विशेष गरेर कन्या राशिका व्यक्तिहरूलाई देखिन्छ भने धन तपाईको लागि अझै उपलब्धि, अर्थ उपार्जन, नयाँ स्रोत साधनहरू फेला पर्नेछन् भने अडक तपाईको लागि काम पुनः प्रारम्भ र पट्टि उठ्ने कुराहरू लिएर विभिन्न विषयवस्तुहरूको नयाँ नयाँ उद्योग धन्दा, व्यापार व्यवसाय, कल कारखानाहरूको सुरु हुने, नियमित आम्दानी र न्यायले पुरानो ऋण साबटी घटाउने र अध्ययन अध्यापनमा सफलता मिले, खुसी मिले, ऊर्जा, जोस, आँट कई प्रकारको तपाईलाई खुसी पनि जीवनमा आउने योगहरू कन्या राशिका व्यक्तिहरूलाई देखिन्छन्। कन्या राशिका व्यक्तिहरूलाई यो समय अति उत्तम रहेका कारणले षष्ठम स्थानमा सूर्य श्री सूर्य नारायण भगवान, बुध भगवान र शुक्रको गोचरले गर्दा हात लागि पर्ने रकमहरू पनि अति उत्तम छन्। खर्चको कम भएर जान्छ। अचानकै खर्च वृद्धि भए पनि शुभ कार्य र मङ्गलिक कार्यहरू दुवै लगनशीलताका रहेका छन्। प्रशासनिक राज्यबाट पक्षबाट सहयोग मिल्नेछ भने दाम्पत्य जीवन मधुर रहने र साझेदारी व्यापार व्यवसायमा लाभ मिल्ने र अप्रिय वाणीले भने केही वाद विवादहरू तपाईलाई निम्ताउन सक्छ। स्वयंलाई अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। सम्बन्धलाई विवाहमा टुङ्गाउनेको योग छ। विवाहसँग सम्बन्धित कुरा राख्न तपाईले सक्नुहुनेछ। पढाइ लेखाइ, देश विदेश आदि क्षेत्र गुरुजनको साथ मिल्नेछ। प्रतियोगिता परीक्षामा सफलता हात लाग्ने हुन्छ। नोकरी वा व्यापार पेसा कामको सहारना र जिम्मेवारी स्वास्थ्यको दृष्टिकोणबाट यो महिना सामान्यतः रहेको देखिन्छ। चोट एवं चपेटमा वा मांसपेशीहरूमा समस्या हल्का फुल्का देखा पर्न सक्ने सम्भावना देखिएको कारणले कन्या राशिले अलिअलि स्वास्थ्यका समस्याको सामना गर्नुपर्ने योगहरू विशेष गरेर देखिएका छन्। त्यो कुरालाई अलिकति फलो गरेर अगाडि खानपिन, योग, ध्यान, मेडिटेसनले तपाईँको जीवनलाई कायापलट गरिदिनेछ, एकदमै राम्रो गरिदिनेछ, एकदमै खुसी मिल्नेछ। स्वास्थ्यको ख्याल गर्नुहोला। राधे राधे। ओम श्री गणेशाय नमः। अब अर्को राशि मैले लिइसकेको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यति बेला हामीलाई सबैले हेरेर साथ दिनुहुने उहाँहरूलाई मेरो हृदयबाट नमन र माता भगवतीले कल्याण गरून् भन्दै कन्या अब हामी तुला राशिमा प्रवेश गरेका छौँ। तुला राशिका व्यक्तिहरूका लागि 2082 सालको फागुन महिनामा एउटा किसिमले हेर्ने हो भने पञ्चम भावमा सूर्य, बुध, शुक्र, मङ्गल पनि आउनेछन्। कतै कतै तपाईँको राजनीतिक क्षेत्रको योग बनेको छ, कतै कतै सडुवा बडुवा ट्रान्सपोर्ट तपाईँको करियरलाई लिएर एउटा कुरा त्यो देखिन्छ। जीवनमा फलदायक अति उत्तम नै छ। हरेक नयाँ चिजको प्राप्तिको योग छ। सोचेका कामहरू समयमा सम्पन्न हुनेछन्, बन्ने पनि छन्। व्यापार र व्यवसायका क्षेत्रबाट अचानक लाभ मिल्न सक्ने योगहरू देखिन्छ। अचानक धन प्राप्तिको योगहरू बनेको छ। तपाईँको उपलब्धिहरू प्राप्तिका योगहरू बनेका छन् भने अध्ययन अध्यापनका क्षेत्रमा प्रगति उन्नति हुनेछ। शत्रुपक्ष तपाईँका लागि बलिया रहनेछन्। जीवनमा मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा आदि विषयहरू वस्तुहरू पनि तपाईँका जीवनमा विशेष गरेर देखिएका कारणले गर्दाखेरि यो समय तपाईँको लागि राम्रो छ। अध्ययन अध्यापनका क्षेत्रमा प्रगति हुने, शत्रु पक्ष तपाईँको लागि खुट्टा तान्छन्, फेरि पनि साथमा केही बाधा भिन्दाहरू खडा उत्पन्न हुन सक्छन्। स्वास्थ्यको क्षेत्रमा सजग रहनुहोला, उपयुक्त हुनेछ र राम्रो समयको निर्माण हुनेछ।
र यसै गरी हामीले जति पनि तुला राशिको व्यक्तित्व हुनुहुन्छ, तुला राशिका व्यक्तिलाई फागुन महिना 2082 सालको विभिन्न सूर्यग्रहण, चन्द्रग्रहण आदि यस्ता स्थितिहरू, यो आर्थिक स्थितिले न्यून उपलब्धिहरू तपाईको लागि रहने देखिन्छन् र धेरैजसो अलिकति तपाईलाई स्वास्थ्यको समस्या आउन सक्छ, जस्तै पेटको समस्या, खुट्टाको समस्या, नसाको समस्या, हातको समस्या, झमझम गर्ने, बस्न गाह्रो हुने, यहाँ चाहिँ तपाईका कई प्रकारका रोगहरू अलि बढी हुन सक्छन्। किनकि अचानक रिस उठ्ने, खानपिनमा सजग रहनु पर्यो, स्वास्थ्य यात्राको प्रशंसामा अधिक खर्च हुन सक्ने सम्भावना छ, बाध्यता, कमजोरी, अरूबाट उठ्ने फाइदा उठाउने चेष्टाहरू तपाईले आफ्नो सामान्यता मान्यता अडान लिने बानी जन्ममा चाहिँ असन्तुष्टिको प्रभावहरू अलि बढी देखेका कारणले गर्दाखेरि पारिवारिक जीवनमा चाहिँ कता कता अशान्तिको स्थितिहरू हुने हो कि भन्ने जस्तो स्थिति तपाईको जीवनमा निर्माण भएको छ। सामान्यतः अडान लिने बानीले नै तपाईको लागि अलिकति रिस गर्ने बानीले, अलिकति जिद्दीपनका घमण्डीका कारणले ती कारणहरू छन्। अधिकतारीवादी, अज्ञानता, बलजफ्ती कुनै पनि काम गर्नुभयो भने काम बिग्रन सक्छ। अत्यन्त बुद्धिजीवीले काम गर्नुपर्छ। ताप, पेसा, व्यापार, व्यवसाय सामान्यतः लाभ भइरहनेछ। नियमित आय आर्जन हुनाले व्यवहारिक समस्या हट्ने र परिश्रमका घटनाहरू बाटाहरू फेला पर्छन्। कृषि उत्पादनको मूल्य राम्रो हुन्छ भने पशुपालनबाट तपाईले लाभ लिन सक्नुहुनेछ र कृषि फर्मबाट लाभ लिन सक्नुहुन्छ। सवारी तथा भौतिक साधनहरू जुट्ने समयको योग र अध्ययन र लेखन अगाडि प्रगति हुने देखिन्छ। मेहनतले ठुला ठुला उपलब्धिहरू तपाईका जीवनमा अवश्य नै प्राप्ति हुनेछन् भन्ने कुराहरू विशेष गरेर देखिएको छ। यही समय 2082 सालको फागुन महिना जति पनि हुनुहुन्छ उहाँहरूका लागि एउटा उपलब्धि, एउटा राम्रो महिना हो। र साथमा चाहिँ हेर्ने हो भने जति पनि तुला राशिका माता पिता, गुरु, प्यारा दाजुभाइ दिदीबहिनीहरू यति बेला हामीलाई देश विदेशबाट जो साथ दिनुभएको छ, हामीले जस्ताको तस्तै मैले राशिफल उतारेको छु। तुला राशि हुनेहरूका लागि समय र भाग्य एउटा किसिमले हेर्ने हो भने अनलाइन, अफलाइन, डिजिटल, कला सङ्गीत क्षेत्रहरू, मोडलिङहरू, विदेशमा बस्नेहरू, विदेशी एनजिओहरू चलाउनेहरूका लागि, आफ्नो निजी कल कारखाना, उद्योग धन्दा चलाउनेहरूका लागि पञ्चम भावमा सूर्य र बुध र शुक्रको गोचरले गर्दा अध्ययन अध्यापनमा विशेष प्रगति र उन्नति हात लागि हुनेछ। उच्च शिक्षालाई लिएर विदेशतिरको मार्गहरू प्रशस्त हुनेछन्। मङ्गलको चतुर्भाव र पञ्चम भावको गोचरले पारिवारिक सद्भावमा अलिकति चाहिँ कमी कमजोरीहरू, अलि प्रेम भावहरू कमजोर हुन सक्ने सम्भावना छ। खर्च या ऋणमा वृद्धि हुन सक्छ। त्यसका कारणले गर्दा फागुन 11 गतेबाट मङ्गल ग्रहले पञ्चम भावमा गोचर गर्दै गर्दा यो गोचरले म्यानेजमेन्ट वा अनुसन्धानको क्षेत्र, IT, engineer, doctor, चिटफार अपरेसनका योगहरू लिएर यो क्षेत्रमा चाहिँ तपाईको लागि विशेष गरेर सफलता प्राप्ति गर्न सक्छ। शुक्रको गोचरले गर्दा प्रेम सम्बन्धमा अत्यन्तै मधुर बन्नेछ, प्रेम विवाहको योगहरू बनेको छ र शुक्र र मङ्गलको मिलन हुनेछ। यसले तपाईको शुक्रको गोचरले प्रेम सम्बन्धमा अति मिठास भरिनेछ भने विद्यार्थीहरूका लागि परिश्रमको राम्रो परिणाम, शुभ फलको प्राप्ति भई हात लागि हुने देखिन्छ। र यो महिना हामीले विशेष गरेर हेर्ने हो भने यो महिना मध्येदेखि शुक्रको षष्ठम भावमा जब गोचर गर्दा अलिकति विरोधीहरू, प्रतिस्पर्धाहरूको चुनौतीमाथि विजय प्राप्ति गर्न सक्ने योगहरू पनि तुला राशिका व्यक्तिहरूलाई देखिन्छन्। र व्यापार र व्यवसायका क्षेत्रमा नयाँ लगानी गरी तपाईको लागि खर्च वृद्धि भए तापनि दीर्घकालीन आधारहरूको मजबुत गर्ने अवसरहरूको प्राप्ति हुन सक्ने सम्भावना र स्वास्थ्यका दृष्टिकोणबाट नियमित दिनचर्यामा सन्तुलन आहार विहार प्राप्त गरी यदि अगाडि बढे, विश्राम लिए लाभकारी सिद्धि प्राप्ति हुन सक्ने सम्भावना पनि तुला राशिका व्यक्तिहरूलाई 2082 सालको फागुन महिनाको राशिफलमा देखिन्छ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै अब हामी वृश्चिक राशिमा आउनेछौँ। म वृश्चिक राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने उहाँहरूलाई म हृदयकमलबाट नमन टक्राउन चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी, अत्यन्तै 30 दिनको भविष्यवाणी, यहाँ सूर्यग्रहण, चन्द्रग्रहण आदि लगायत विभिन्न कारणहरू छन्। यो परिस्थिति परिवेशमा हामीले अत्यन्तै महत्त्वपूर्ण चर्चा गर्नेछौँ। 2082 साल फागुन महिना वृश्चिक राशिका व्यक्तिहरूलाई चतुर्भावमा सुखेशमा कई ग्रहहरूको उपस्थित हुनेछ। यो समय परिस्थिति, नक्षत्र, ग्रह, देश विदेश, व्यापार व्यवसाय, कल कारखाना, निजी आफ्नो जीवन, रोग, प्रेम, हरेक क्षेत्रको परिस्थितिलाई मैले समेटेको छु। कस्तो लाग्छ आफ्नो प्रतिक्रिया राख्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ भने हामीलाई बायोमा रहेको नम्बर, स्क्रिनमा देखाएको नम्बरमा पनि सम्पर्क गर्नुहोला। आउनुहोस्, जति पनि हुनुहुन्छ मैले लिइसकेको छु वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूलाई यो महिना लगभग फलदायक नै छ, त्यस्तो नराम्रो त भन्न मिल्दैन। फेरि पनि बीचमा केही यात्राका योगहरू बनेका छन्। फागुन महिना लगातै तपाईँले पक्कै पनि यात्रा गर्ने अवसरहरू प्राप्ति हुन्छ। कुनै धर्म कर्म, शुभ कार्य, मङ्गलिक कार्य, मेलमिलाप, लामो दूरीको यात्रा, विशेष गरेर केही खर्चमा पनि वृद्धि हुन सक्ने सम्भावना, यात्राका अवसरहरू पनि प्राप्ति हुनेछन् भन्ने कार्य लाभका साथसाथै सामाजिक प्रतिष्ठा पनि प्राप्ति हुने योगहरू देखिएका छन्। यसले गर्दा अध्ययन अध्यापनको क्षेत्रहरू लगायत तपाईँका लागि शत्रु पक्ष बलिया रहनेछन्। शत्रुबाट आफ्ना कुराहरू सेयर नगर्नु र मुख्य रूपमा घर परिवारको विशेष केयर गर्नु। कार्य स्थिति रहन सक्छ र धातुजन्य वस्तु हानिकार छन्। यसका कारणले गर्दाखेरि कुनै पनि धातुजन्य पदार्थ या कुनै सवारी साधन चोटपटकको योगहरू रहन सक्छ। कता कता पेटको समस्या, घुँडाको समस्या, अलि बढी रिस उठ्ने समस्याहरू आउन सक्छ। रिसलाई अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नु नै तपाईँको लागि राम्रो हुन्छ। रिसका कारणले गर्दाखेरि कहीँ न कहीँ समस्याहरू ग्रसित बनाउन सक्ने सम्भावना अलि बढी देखिएको कारणले गर्दा रिसलाई नै कन्ट्रोल गर्नु तपाईँको लागि राम्रो हुन्छ भन्ने कुराहरू देखाइरहेको छ। ग्रहमा रिसलाई कन्ट्रोल गर्न सक्नु भएन भने कई प्रकारको बाधा, अप्ठ्यारा परिस्थितिहरू, समस्याको सामना गर्नुपर्ने स्थिति हुन सक्छ। वृश्चिक राशिका व्यक्तिलाई फागुन महिनाभरि ग्रहशाही समस्या आदि त्यस्तै क्षेत्रमा चाहिँ तपाईँ भुल्नुहुनेछ। आफ्नो करियरलाई अलिकति प्राथमिकता दिन गाह्रो पर्न सक्छ र दाजुभाइ दिदीबहिनीको उपस्थित यहाँ केही खुसी पनि छन्, केही चमत्कार पनि हुन्छ। मद्दत गर्ने घरको बाहिरी कारणले गर्दा सामाजिक कार्य कामहरू हटाएर जान सकिने स्थिति देखिन्छ। समय तपाईँको लागि एउटा किसिमले हेर्ने हो भने छँदा आलस्य अलिकति मोडले भने धेरै अवसरहरू गुम्न सक्ने सम्भावना छ र यो समय दिन सक्छ। अध्ययनमा तपाईँको लागि विशेष गरेर अलिकति समय दिनुपर्ने स्थिति विद्यार्थीजनहरूका लागि जति पनि हुनुहुन्छ वृश्चिक राशिको लागि देखिन्छ। अरूको भावना विचारलाई व्यवस्थापन गर्न परिवारको समझदारीहरू देखा पर्नेछन्। आराम र अरूको दबाब झेल्न पर्ने स्थितिहरू परिस्थिति रहनेछ। भूमि भवनबाट लाभ मिल्ने र घर जग्गा जमिन स्थायी सम्पत्ति वृद्धि हुने सक्छ। आवेशमा आएर तपाईँले उत्तरले सहभागी काम बन्न र या मनोकामनाले समस्या निम्ताउन सक्ने प्रदान गर्ने बुद्धि विवेक र काम लिने समय छ। धैर्य, समिति, व्यापार र लगनशीलताले अप्ठ्यारा अप्ठ्यारा परिस्थितिहरू तपाईँलाई चाहिँ समापन गर्नेछन् र परिश्रम अवसरहरू प्रदान गर्न सक्छ भने समाधानीले उपलब्धिहरू जोगाउन सक्छ। त्यो कुरालाई विशेष गरेर ख्याल गर्नुभयो भने वृश्चिक राशिको लागि एउटा राम्रो महिना हो, नराम्रो भन्न मिल्दैन। वृश्चिक राशिको पूजनीय माता पिता गुरु भाइ बहिनीहरू देश विदेशबाट अत्यन्तै दुःख र कष्टलाई अँगाल्दै आउनुभएका, राजसुख भोग्दै आउनुभएका उहाँहरूको लागि एउटा के छ भन्दा ग्रहले जब जब राशिहरू परिवर्तन गर्दै जाँदा, भाव परिवर्तन गर्दा, ठाउँ परिवर्तन गर्दा पक्कै पनि मानव जीवनमा एउटा परिवर्तन आउँछ। वृश्चिक राशिका व्यक्तिलाई यो महिना सामान्यतः रहेको छ भने चतुर्भावमा सूर्य शुक्र बुधको गोचरले गर्दा नोकरी पेसामा पहिला गरिएको प्रयासको राम्रो प्रतिफल हात लागि हुनेछ। कुनै कुरालाई लिएर मनमा मानसिक तनाव रहनेछ भने नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने यहाँ शुभचिन्तकको सल्लाह सुझाव अवश्य नै लिनुहोला। तपाईँले गुरुजनहरूको अलिकति मार्गदर्शन, अलिकति विज्ञ व्यक्तिको मार्गदर्शन लिनु तपाईँको लागि एउटा राम्रो हुन्छ। मातासँगको मनमुटाव सुझाउने समय हो र 11 गतेबाट मङ्गल पनि चतुर्भावमा आउनेछन्, जसले जग्गा जमिन, राजनीतिक, कूटनीतिक, सामाजिक संस्थाको प्रतिनिधिहरू आदि कुराहरू देखिएका छन्। पारिवारिक वातावरण सौन्दर्यपूर्णता, मनोरञ्जन समय रहेको छ। तापनि मातापिताको स्वास्थ्य र घर सम्बन्धी कामहरूमा ध्यान दिनुपर्ने योगहरू छन् र कार्य सम्पन्नका लागि गर्न सकेमा समय लाग्छ। र पञ्चम भावमा शुक्रको गोचरले गर्दा सृजनात्मक र वा कलात्मक क्षेत्रहरूमा रुचि बढ्छ र कानुनी मुद्दा मामिला पक्षहरूमा तपाईँको स्वास्थ्यमा पाचन सम्बन्धी समस्याहरू अलि देखा पर्न सक्छन् र चोटपटक मौसमी बिरामीहरूबाट जोगिने कोसिस चाहिँ तपाईँले गर्नुभयो भने धेरै राम्रो हुन सक्ने सम्भावनाहरू विशेष गरेर यहाँ वृश्चिक राशिका व्यक्तिहरूलाई देखिएको छ भने अर्को राशि मैले लिइसकेको छु धनु राशि। धनु राशिका माता पिता गुरुजन प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई म हृदयकमलबाट नमन टक्राउन चाहन्छु। जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, हामीले राशिफल त लियौँ। राशिफलमा अब धनु राशि लिइसकेको छु मैले फागुन महिना 2082 साल। फागुन महिना 2082 सालमा धनु राशिका व्यक्तिहरूलाई शनि अढैयाको दशा सबैलाई थाहा छ। तपाईँको राशिमा अढैया शनिको दशा चलेको छ। अब शनि कहाँ छन्, कस्तो छन्, तपाईँले एकचोटि कुण्डली देखाउनै पर्ने हुन्छ।
धनु राशिका व्यक्तिहरूलाई यो महिना धन वृद्धि, सुख वृद्धि, लाभ, उन्नति, प्रगति, आँटेका कामहरू पूर्ण हुने र व्यापार व्यवसाय कल कारखानामा वृद्धि हुने योगहरू चाहिँ अत्यन्तै बनेको देखिन्छ। आफन्तजनहरूबाट साथ सहयोगहरू प्राप्ति हुनेछ। अध्ययन र अध्यापनका क्षेत्रहरूमा विशेष गरेर बलियो रहने योगहरू छन् र देश विदेश संस्था आफ्ना काम कर्म, दैनिक दिनचर्या, दैनिक लाइफ तपाईँको लागि व्यापार व्यवसायका क्षेत्रमा वृद्धि हुनुका साथसाथै कार्य लाभको योग बनेको देखिन्छ। पारिवारिक साथ सहयोगले तपाईँको लागि अति उत्तम प्रतिफल र परिणामको निर्माण गरिदिनेछ। साथै नयाँ कार्यको हात लागि हुने र सुरुवात गर्न सक्ने, जसले मनमा ऊर्जा, शक्ति, आँट, जोस, बल, कर्म क्षेत्र बलवान भएर तपाईँको लागि भाग्य उदयको योग र व्यापार र व्यवसायका क्षेत्रमा उन्नति, प्रगति र कई देशका भ्रमणहरू गरिने, कई सिटीका भ्रमणहरू गरिने, विदेश स्वदेश हरेक क्षेत्रका यात्राहरू गर्न सक्ने, काठमाडौँ बुटोल, बुटोल काठमाडौँ पोखरा आदि यस्तै गरी देश विदेशको पनि यात्राहरूको योगहरू फागुन महिना 2082 सालमा धनु राशिको लागि फागुन महिनामा बन्न गएको छ। फागुन महिना 2082 साल धनु राशिका व्यक्तिलाई ऊर्जावान महिना हो, जसले धन सम्पत्ति, लक्ष्मी कृपा, कुबेरको कृपाहरू लगायत कई प्रकारको व्यापार व्यवसायमा राम्रो लाभ मिल्ने समयको योगहरू देखिन्छ। विद्यार्थीजनहरू देशमा गएर विदेशमा गएर कुनै विदेशी युनिभर्सिटीहरू अध्ययनमा प्रगति हुनुका साथसाथै लेखनमा निखरता, खोज प्रवेशको पदोन्नति वा अनुकूल स्थान प्राप्ति हुने समयको योगहरू पनि त्यत्तिकै देखिन्छ। प्रतिष्ठित व्यक्तिले हौसला प्रदान गर्नेछन्। यसले गर्दाखेरि गर्नुभएको बल, तेज पराक्रम र मुस्लिमले अज्ञातका लागि है तपाईँका लागि पहाड चिर्ने आँट राख्नेछ, जसले यदि धनुराशिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका लागि बडा बडा पहाडहरू पनि हार खानेछन् भन्ने कुराहरू हजुरको जीवनमा देखिन्छ। शत्रु रोगबाट छुटकारा पाइने समयको योग हो। यसले गर्दाखेरि धनुराशिलाई आफ्नो दैनिक जीवनमा धेरै प्रकारको लग्जरी लाइफहरू प्राप्ति, स्रोत साधनहरू जुट्ने, मनोकामना काम पूर्ण हुने, गर्न सकिने कामहरू र रोग काम सम्बन्धमा समय, घर सुख समृद्धि वृद्धिको योगहरू र भूमि भवन समावेश र सम्पत्ति अभिवृद्धिको योगहरू अत्यन्तै कल्पना गर्न नसकेको लटरी, भाग्यचिट्टा, अरबौं खरबौं रुपियाँको धन लाभको सम्भावना देखिन्छ भने कला क्षेत्र, कृषि क्षेत्र, सङ्गीत क्षेत्र, बुद्धिविद्या, टिचिङ क्षेत्रहरू लगायत तपाईँका लागि विभिन्न नयाँ नयाँ प्रविधि आफूले भित्राउने योगहरू देखिन्छन्। यो समय अनावश्यक भौतिक साधन उपकरण सङ्ग्रह गर्न खोज्ने, दाइजामा भने केही असमझदारी असुरक्षितको भावनालाई पनि चिर्दै तपाईँले त्यसलाई समातेर पहिलो वार्ता गर्न सक्ने सम्भावनाहरू पनि विशेष गरेर धनुराशिको व्यक्तिहरूलाई देखिएको छ। धनुराशिका माता पिता देश विदेशमा हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई म एउटा कुरा के भन्छु भने यो समय तपाईँको लागि अति उत्तम हो। राइट टाइम, राइट समय, राइट काम। तृतीय भावमा शुक्र, सूर्य, बुधको गोचरले गर्दा साहित्य क्षेत्रबाट आयमा वृद्धि हुनेका सङ्केतहरू देखिएका छन् भने नवम भावको दृष्टिले गर्दा भाग्य सहयोग पाइने योगहरू छन्। अनावश्यक खर्चबाट बच्नुहोला। पराक्रमद्वारा अधिकारी स्थापित गर्न सकिनेछ भने मङ्गलको द्वितीय स्थानमा गोचरले गर्दा वाणी प्रभावशाली नरहन सक्छ, कहिलेकाहीँ अलिकति प्रभावित हुन सक्छ। वैदेशिक क्षेत्र, व्यापार व्यवसाय, विदेशी एनजिओ कम्पनीहरू आदिबाट धन लाभको योग र आफन्तजनसँगको आत्मीयता बढ्नेछ। अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्छ। पारिवारिक समस्याबाट मुक्ति मिल्नेछ। अधुरा कार्यहरू पुरा हुँदै जानेछन्। सम्बन्धलाई लिएर यो महिना सकारात्मक रहनेछ। विद्यार्थीहरूका लागि कठिन विषयहरूमा सफलता प्राप्त हुन सक्छ भने नोकरी वा पेसामा प्रतिस्पर्धाको चलखेल बढ्न सक्छ। यो महिनाको मध्यदेखि शुक्रको चतुर्भावमा गोचरले गर्दा घर परिवारमा चलिरहेको विपरीत परिस्थितिलाई अनुकूल बनाउन सकिने समस्या दर्शाउँदा सहयोगीहरू, आफन्तहरू, साथीभाइहरू, इष्टमित्रहरू तपाईँको लागि साथ पाइने योगहरू बनेको छ फागुन महिनामा। स्वास्थ्यको दृष्टिकोणले यो महिना सामान्यतः रहेको कारणले छाती, पेट, सानोतिनो समस्या चाहिँ देखा पर्न सक्छ। त्यसका कारणले यात्राको दौरान थकानको अलिकति महसुस हुन सक्छ शरीरमा। फेरि पनि यदि खानपिनमा सुधार गर्नुभयो भने अत्यन्त राम्रो एनर्जीहरू तपाईँले प्राप्त गर्नुहुनेछ। कुनै प्रकारको बाधा छैन त्यहाँ, तपाईँको खुसी मिल्छ, धन सम्पत्ति मिल्छ। कई प्रकारका समय तपाईँको लागि राम्रो पोजिटिभ एउटा सकारात्मक समय हो। समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै अब म मकर राशिमा प्रवेश गर्नेछु। मलाई देश विदेशबाट हेरेर हामीलाई साथ दिने हुने हाम्रो एस्ट्रो दर्शन परिवार, टिकटक परिवार, फेसबुक परिवार सबैजनालाई म एकदमै हृदयकमलबाट नमन टक्राउँदै माता भगवतीको कृपा आशीर्वाद तपाईहरूलाई प्राप्ति होस् भनेर अब मकर राशिमा प्रवेश गरिसकेको छु। मकर राशिको लागि हेरौँ कस्तो छ। मकर राशिको पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमलबाट नमन छ। मकर राशिका लागि फागुन महिना 2082 साल तपाईको लागि कई प्रकारको उतार चढावका साथ मानसिक तनाव, चिन्ता, व्यापारमा घाटा, कता कता फलदायक पनि छ, उन्नति पनि छ, प्रगति पनि छ। विदेशी कम्पनीसँग जोडिन सक्नुहुन्छ। विदेशी कम्पनी लाभ, उन्नति, प्रगति छन्। व्यापार व्यवसाय मध्यम फलदायक रहन सकिने देखिन्छ। सामाजिक र प्रविधि कार्यमा उन्नति हुने योग छन् र सुखद यात्राको अवसरहरू प्राप्ति भएको देखिन्छ। एउटा किसिमले मकर राशिका व्यक्तिहरूलाई अचानक नयाँ अवसर प्राप्ति हुन्छ। यात्राबाट लाभ, उन्नति, प्रगति, व्यापार व्यवसाय, आफन्त एवं परिवार वा जडजनबाट विशेष लाभ र सामाजिक कार्यमा रुचि जाग्नुका साथसाथै सुखद यात्राको योगहरू विशेष गरेर देखिएको छ। यसले गर्दाखेरि तपाईको जीवनमा तपाईले चाहिँ एउटा राम्रो परिस्थिति, राम्रो प्रतिफल यात्राबाट देखिन्छ। जुन तपाईँ विदेश जान सक्नुहुन्छ, विदेशको यात्राबाट लाभ प्राप्ति गर्न सक्नुहुन्छ। यात्रामा विशेष गरेर फलदायीको योगहरू बनेको छ। यात्राका केही कार्यहरू, सोचेर जानेका कामहरू, सोचेर हिँडेका कामहरूमा तपाईलाई चाहिँ लगभग राम्रो देखिन्छ। मकर राशि 2082 साल फागुन महिनामा केही आक्रमणता, अलि झनक्क झनक्क यो व्यापार व्यवसाय, मान्छेले साथ छोड्नु, मान्छेले साथ नदिनु, कई पटक फोन गर्यो फोन रिसिभ नगरिदिनु, भनेको कामहरू पुरा नगरिदिनु जस्ता स्थितिहरू अलिकति आउन सक्ने कारणले गर्दा तपाईँको सानो अलि धैर्यता गुम्न सक्छ कि किन यस्तो मेरो जीवनमा मात्रै भएको छ, मलाई मात्रै यस्तो किन भएको छ, मलाई ग्रहले यस्तो गरेको छ कि मान्छेले यस्तो गरेको छ कि मेरो भाग्य नै यस्तो हो कि भन्ने जस्तो स्थितिहरू अलि बढी हुन सक्ने सम्भावना छ। त्यसका कारणले गर्दा मकर राशिका व्यक्तिलाई केही आक्रमणता अलि रहन सक्छ। धैर्य राख्नुहोस्, नआत्तिनुहोस्। समय सबैको आउँछ। तपाईँलाई नराम्रो गर्ने मान्छेहरू पनि झुक्नेछन् र तपाईँलाई छोड्ने मान्छे पनि तपाईँको चरणमा आउनेछन्। त्यसका कारणले समयको फल मिठो हुन्छ, धैर्य राख्नु नि राम्रो हुन्छ। त्यसका कारणले आफ्नो कर्म गर्दै जानुहोला र अंश उपलब्धि मनोकामना काम तलनी हुने देखिन्छ। तर केही न केही छ तपाईँभित्र, भगवानको कृपा, आफूले सोधे प्रश्न, विशेष योजना र स्वयं जुट्न सक्छ। प्रयासका अवसरहरू, बाटाहरू फेला पर्नेछन्। पढेर सिक्ने समय या जानेर सिक्ने समय तपाईको लागि कहीँ न कहीँ बन्द नगरिकन निरन्तर अगाडि बढ्नुहोला, निरन्तर त्यसलाई प्राथमिकता दिनुहोला। त्यसलाई चाहिँ तपाईको उपलब्धि हात पार्न सक्नुहुन्छ। खोज व्यापार बढ्नेछ। पेसा, व्यापार, व्यवसाय उपलब्धि विभिन्न तपाईका लागि भिन्नता प्रति प्रलयचित नियम उल्लङ्घनका लागि हेर्ने हो भने उपायहरू परिने देखिन्छन्। सम्भावना धेरै छन्। आलोचनाहरू, समाजमा अफवाहहरू फैलाउनेहरू, चेष्टा बढाउनेहरू आफ्नो उपलब्धिहरूले दाबी गर्न सक्छन्। वाणीको लय र कठोर बयानले गर्दा साथीभाइ टाढिन सक्छन्, विरोधीहरू सहयोगीहरू भड्काउन सक्छन्। त्यसका कारणले सजग रहनु नै तपाईँको लागि राम्रो हुन्छ र खर्च लागे पनि भौतिक पनि तपाईँको लागि साधनहरू, उपकरणहरू जुटाउन सक्ने सम्भावना एकदमै बढी देखिन्छ। जसका कारणले गर्दाखेरि तपाईँको जीवनमा अति राम्रा राम्रा प्रतिफल, परिणाम, शुभफल यी मकर राशिलाई छन् है। मकर राशिको यदि व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो धेरै महत्त्वपूर्ण छ। मकर राशिका व्यक्तिहरूले यो भिडियो हेर्नै पर्ने स्थिति देखिन्छ। किन भन्दा मकर राशिका व्यक्तिलाई सामान्यतः रूपबाट सूर्य, शुक्र, बुध, मङ्गल जस्ता ग्रह द्वितीय भावमा गोचर गर्नेछन्, वाणी भावमा गोचर गर्नेछन्। सुरुवातको अलिकति केही 11 गतेसम्म मङ्गलले अलिकति उग्र स्वभाव, तपाईँलाई अलि रिस, अलि जोस, अलि तपाईँलाई कसैलाई देख्यो कि जीवनमा चाहिँ यस्तो स्थिति आउन सक्छ, के गरौँ कसो गरौँ ओहो भन्ने जस्तो स्थिति, अलि धैर्यता कमी देखिन्छ, रिस मात्रै उठ्छ भन्ने कुराहरू छन्। त्यसका कारणले वाणी प्रभावशाली छ, वाणीले तपाईँलाई अरूलाई प्रभावित पार्न सक्नुहुन्छ। भाषण, अभियुक्ता, कला, निखार आफ्ना कुराहरू प्रत्यक्ष रूपमा राख्न सक्नुहुन्छ। कोही तपाईँको लागि निखारता आउनेछ। र अष्टम भावमा पूर्ण ग्रहको दृष्टिका कारणले अचानक अलिक खर्चकै कारणले तपाईँलाई तनाव हुन सक्छ, खर्चै बढ्न सक्ने सम्भावना छ, खर्च बढ्न सक्छ। नयाँ प्रयासको माध्यमद्वारा आयमा तपाईँको लागि नयाँ अवसरहरू प्राप्ति हुनेछन्। पारिवारिक र वैवाहिक दृष्टिकोणले समय सामान्यतः रहेको छ भने पारिवारिक दायित्वमा वृद्धि हुनेछ। प्रेम सम्बन्धमा समय अनुकूल रहेको देखिन्छ भने लेखन, कला, प्रस्तुति आदिमा राम्रो उपलब्धि प्राप्ति गर्न सक्ने देखिन्छ। र मङ्गलको लग्न स्थानमा गोचरले गर्दा जग्गा, जमिन, भूमि लाभ मिल्ने देखिन्छ भने नोकरी वा पेसामा आए हतारमा गरेर आवेगमा आएर कुनै पनि मकर राशिका व्यक्तिहरूले सल्लाह, सुझाव, निर्णय कुनै पनि कार्यको नगर्नुहोला, किनकि यो महिनाको माध्यम शुक्रको तृतीय स्थानमा रहेको गोचरले धार्मिक क्रियाकलाप भन्दा पनि सुख भोग र विलासिताको सामानमा तपाईँको धन खर्च हुनेछ। स्वास्थ्यले साथ दिन्छ, फेरि पनि तपाईँको लागि राम्रो छ। सन्तुलन आहारमा ध्यान दिनु पर्यो नै लाभकारी सिद्ध हुन्छ। र स्वास्थ्यमा घाँटी, दाँत, नसासँग सम्बन्धित समस्याहरू, थकानको अनुभूति हुने देखिन्छ। साना बच्चाहरूलाई लिएर चिसोबाट जोगाउनु पर्ने स्थिति, आफूले पनि चिसोबाट जोगिनु पर्ने अलि बढी देखिएका कारणले गर्दाखेरि यो कुरालाई विशेष फलो गरेर अगाडि बढ्नुहोला। यो तपाईँको लागि राम्रो हुन्छ र यसमा चिसोबाट जोगिनु भयो भने केही कार्यहरू पनि तपाईँको लागि स्वास्थ्य समस्या त्यति ठुला आउँदैन। आफूलाई पनि कता कता घुँडा दुख्ने समस्याहरू, अलिकति मानसिक तनावहरूको स्थितिहरू देखिरहेको छ। अब अर्को राशि मैले लिइसकेको छु। पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउँदै हामी कुम्भ राशि 2082 सालको फागुन महिनाको म राशिफल लिएको छु। फागुन महिना 2082 साल समग्रमा कुम्भ राशिका व्यक्तिहरूलाई यो महिना तपाईँको अत्यन्तै यात्रादायक समयको योग छ। देश विदेश, संस्था, कल कारखानाहरू, भाग्य, धन सम्पत्ति, समृद्धि प्राप्ति, कर्म प्राप्तिका योगहरू विशेष गरेर कुम्भ राशिका व्यक्तिहरूलाई बन्न गएका छन्। नयाँ नयाँ अवसरहरूको प्राप्ति हुनेछ। प्रेम जीवन सुखद र आनन्दमय रहनेछ। पराक्रम बढ्नुका साथसाथै पारिवारिक सुख मिल्नेछ। स्वास्थ्यको लागि राम्रो छ। स्वास्थ्यका क्षेत्रमा राम्रो देखिन्छ। फेरि पनि घुँडा खुट्टाको समस्या, उच्च रक्तचापको समस्या, यी कारणहरू देखिरहनेछन्। व्यापार व्यवसायमा वृद्धि हुनेछ। सामाजिक कार्यमा विशेष रुचि बढ्ने देखिन्छ, जसले विद्याबाट लाभ, उन्नति, प्रगति, विदेश जाने, स्वदेश जाने हरेक क्षेत्रको एउटा पोजिटिभ एनर्जीहरू तपाईँले प्राप्त गर्न सक्ने योगहरू, अत्यन्तै राम्रो प्रतिफल परिणामहरू विशेष गरेर कुम्भ राशिका व्यक्तिहरूलाई देखिन्छन्। कुम्भ राशिका व्यक्तिहरूलाई फागुन महिना 2082 सालको उच्च तपाईँको मूल्याङ्कनले चुनौतीहरूलाई निम्ताउँछ। अर्को कुरा चाहिँ तपाईँले सुझावतिर आफ्नो निर्णय लागू गर्दाखेरि समस्यामा परिन्छ। त्यसका कारणले कम बोल्नुहोला, धेरै नबोल्नुहोला। बोल्दाखेरि जस नपाइने स्थितिहरूको निर्माण हुन सक्ने सम्भावना र अहङ्कारको कारणले बोलीमा, व्यवहारमा सहयोगीहरू टाढिने स्थितिहरू तपाईँको कारणले, तपाईँको बोलीको कारणले देखिन्छन्। त्यसका कारणले गर्दाखेरि यहाँ जटिल काम एक्लै पनि समाधान जस्तो स्थिति जवाब आउन सक्छ। त्यसका कारणले टाढाबाट बाहिरिने, टाढाबाट बाहिरिन समय लाग्न सक्छ। त्यसका कारणले अलिकति के छ भन्दा पद प्रतिष्ठाका लागि श्रम, समय, धन खर्च, मेहनतको तुलनामा न्यून प्रतिफल प्राप्ति, वाद विवादको स्थितिहरूको योगहरू देखिएका कारणले धैर्य, सुझबुझका साथसाथै काममा जुट्नु अगाडि परिस्थिति अनुसार व्यवहारमा सुधार गर्नुहोला र प्रयास गर्दा व्यवसायको सुधार लक्षणहरू देखिन सक्छन्। पेसागत र तपाईँको लागि आफ्नो वैद्य व्यक्ति या अध्ययनका क्षेत्रहरू लगायत हेर्ने भने जुट्नेहरू अवसरहरू सफलता प्राप्ति हुनुका साथसाथै स्वास्थ्यमा उच्च तपाईँको लागि छ। फेरि पनि कता कता टाउको दुख्ने, चाँडो रिस उठ्ने समस्याहरू, घुँडा खुट्टाको चिसोको समस्या लगायत कई प्रकारको अलिकति सजग हुँदाखेरि राम्रो छ। अब ग्रहमा ठ्याक्कै तपाईँको यो राशिमा मिल्छ भन्नु पनि छैन, किनकि राशिफलमा धेरै प्रकारको मानिसहरू जोडिएको हुन्छ। त्यसका कारणले गर्दा एउटै राशिमा अरबौँ करोडौँ मान्छेहरू हुन्छन्। अब हामीले कुम्भ राशिकै बारेमा विशेष हामीले चर्चा गरिरहेका छौँ। यो कुम्भ राशि हो। कुम्भ राशिका व्यक्तिहरूलाई आफ्नो सपना, योजना, कर्म, आकार, द्वितीय ऊर्जा, काम, कर्म, अध्ययन क्षेत्रहरू, नयाँ सोच, सृजनात्मक झल्किने समयको योगहरू र तथा साथी सहकर्मी तपाईँको साथमा उभिएर प्रेरणा तपाईँलाई प्रदान गर्न सक्ने र आर्थिक अवस्थामा बिस्तारै तपाईँको वृद्धि हुने समयको योग र राहतको अनुभूति प्राप्त गर्न सक्ने योगहरू र सङ्केतहरू, परिवारसँगको सम्बन्धमा अझ आत्मीयता, भरोसापूर्णता बन्ने योगहरू, प्रेम सम्बन्धमा मिठास, समझदारी बढ्दै जाने देखिन्छ, नदेखिने होइन। कहिलेकाहीँ एकान्तमा बसेर आफ्ना भावनाहरूलाई बुझ्न मन लाग्न सक्छ। स्वास्थ्यले अलिकति असन्तुलन जीवनशैली तपाईँको लागि पार्न सक्ने सम्भावना छ। विश्रामको माग गर्दै तपाईँ चाहिँ नयाँ नयाँ योजना या लक्ष्यले तपाईँलाई भविष्यप्रति आशावादी बनाउने योगहरू देखिएका छन्। धैर्य र सकारात्मक सोच र निरन्तर प्रयासले सफलता, सामाजिकता, नजिकता तपाईलाई अवश्य नै ल्याउने योगहरू देखिएको छ। भाग्य उदय हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव, ओम नमः शिवाय। कमेन्ट बक्समा अवश्य लेख्नुहोला। म अर्को राशि लिइसकेको छु। अब मीन राशिमा, अन्तिम राशिमा हामी प्रवेश गरौँ। मीन राशिका ग्रह, गोचर, नक्षत्र, देशमा विदेशमा बस्ने, कल कारखाना, उद्योग धन्दामा रहनुहुने, कला सङ्गीत क्षेत्रहरू, रोमान्स, रोमान्टिक मनोरञ्जन दिनेहरू आदि कई व्यक्ति यो धरतीमा कई प्रकारका व्यक्तिहरू छन्। कई कुराहरू देख्न सकिन्छ। ग्रह, नक्षत्र परिवर्तन, राशि परिवर्तन, ठाउँ परिवर्तन, स्थान परिवर्तन, समयको चक्र, मौसमको परिवर्तन, ऋतुहरूको परिवर्तनका साथसाथै मीन राशिका व्यक्तिलाई साढे सतीको दशा लगायत यो समय तपाईँको लागि कस्तो छ यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। एक लाइक, एक सेयर, एक कमेन्ट अन्तिम राशि हो। भगवान विष्णुको कृपा हजुरहरूलाई प्राप्ति होस्। ओम भगवते वासुदेवाय नमः। कमेन्ट बक्समा लेख्दै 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 मीन राशिका व्यक्तिहरू अगाडि बढेर भिडियोलाई सेयर गरिदिनु होला। आउनुहोस्, मीन राशिको बारेमा विशेष चर्चा गर्नेछौँ हामीले। अन्तिम राशि मीन राशि कस्तो छ, के छ? यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, आफ्नो बारेमा जान्न चाहनुहुन्छ, छोराछोरीका बारेमा जान्न चाहनुहुन्छ, काम नबनेर दिक्क पर्नु भएको छ, काम बनेको छैन, काममा समस्या छ, भिजा लाग्दैन, रोग बिमारले छोड्दैन, भूत प्रेतले छोड्दैन, कई प्रकारका समस्या छन्, हामीलाई बायोमा रहेको नम्बर, स्क्रिनमा देखाइएको नम्बर या 9856009399 नम्बरमा सम्पर्क वाट्सएप भाइबरमा तपाईँले गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको कल्याण होस्। राधे राधे। ल आउनुहोस्, अब अन्तिम राशि मीन राशिमा हामी प्रवेश गरिसकेका छौँ। मीन राशि 2082 सालको फागुन महिनामा यो महिना अलिकति खर्चिलो योगहरू देखिन्छ। तपाईँको जीवनमा खर्च बढ्न सक्छ, कता कता आम्दानी र उन्नतिको प्रगतिको र कार्यमा उन्नति पनि हुने देखिन्छ। काम, कर्म, व्यापार र व्यवसायका क्षेत्रमा प्रगति पनि गर्न सक्नुहुन्छ। सामाजिक क्षेत्रबाट सम्मान मिल्ने देखिन्छ। अध्ययनको क्षेत्रबाट लाभ हुने योगहरू देखेका छन्। सन्तान र सन्तान सुखको साथसाथै व्यापारमा पनि लाभ र व्यापार व्यवसायमा लाभको योगहरू बन्न गइरहेको देखिन्छ। महिनाको अन्त्यमा स्वास्थ्य र प्रतिकूलता रहनुका साथसाथै कार्यमा स्थिरता पनि रहन सक्ने सम्भावना त्यत्तिकै देखिएका छन्। र यसै गरी जति पनि मीन राशिको मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो समय तपाईँको फागुन महिना आर्थिक अवस्थालाई चाहिँ अलिकति सेभिङतिर, बचततिर लाग्नुभयो भने राम्रो हुन्छ, नत्र यसले असन्तुलन बन्न सक्छ र मानसिक तनावहरूको स्थिति सिर्जना गरिदिन सक्छ। स्वास्थ्यमा चाहिँ कई प्रकारको समस्याहरू आउन सक्छन्। जोस, जागर, हिम्मत अलिकति कमजोर रहन सक्छ। आलस्य भावना अलिकति बढ्न सक्छ। केही कुराहरू अप्ठ्यारा परिस्थिति यदि आँट गरियो भने समय तपाईँको लागि समस्यामा पनि परिने योगहरू छन्। अप्ठ्यारा कामलाई हात लिन खोज्नुभयो, आँट्नुभयो भने त्यसले अलिकति अप्ठ्यारो पनि पार्न सक्छ भन्ने कुराहरू देखाएको छ। त्यसै स्तरमा अलिकति ख्याल गर्नु पर्यो। समस्याहरू बाहिरिन सक्छन्, खर्च लाग्न सक्छ, अरूको कुरामा लाग्नु, अरूको लोभमा पर्नु, अरूले आशा देखाएको प्रकरणमा फसिने, त्यस कारणले गर्दा धेरै लाभको आशा यो समय तपाईँको लागि व्यर्थ छ। श्रम र समय र धन र खर्च हुने समयको योगहरू बनेको छ। सहयोगीहरूबाट केही तपाईँको चाँदीबाट तपाईँको लागि हेर्ने भने केही लाभ हुन सक्ने सम्भावना भए तापनि पन्छाउन सक्नुपर्ने छ आफूले चाहिँ। अल्छी पछिल्ला दिनहरूमा साम हुन सक्ने सम्भावना छन्। थोरै काममा चाहिँ तपाईँको लागि एउटा किसिमले हेर्ने भने जति पनि बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो समय खर्च लागे पनि सहयोगीहरूको जिम्मेवारीहरू पछि पर्ने सक्ने, बेकारको धेरैको लाभ आशा गर्दा श्रम, समय, धन र खर्च हुने सहयोगीहरू जिम्मेवारीहरू पछि पन्छिन सक्छन् र समस्यामा पर्न सक्नुहुन्छ र तपाईँको दिनमा धोका हुन सक्ने देखिन्छ। पछिल्ला कामहरूमा धोका हुन सक्ने सम्भावना छ। सानो काममा अधिक समय बित्नेछ भने श्रमको तुलनामा न्यून प्रतिफल प्राप्ति हुन सक्ने स्थितिहरू, अनुकूल व्यापार व्यवसाय सुधार ल्याउनु पर्ने स्थिति छ। साथसाथै धैर्य साथसाथै प्रयत्न गर्दा समय समाधान पनि हुन्छ भन्ने कुरा छन्। समाधानीले उपलब्धि जोगाउन सक्छ र व्यापार व्यवसायका तर्फबाट सुरक्षित स्थानहरू र आर्थिक स्थितिहरू तपाईँको कारोबारमा ध्यान दिनु। विदेश ताक्नेहरूका लागि हामीले हेर्ने हो भने यो समय तपाईँको लागि शुभ साइत एउटा यात्राको साइत चाहिँ जुरेको देखिन्छ र भने जुर्न पनि सक्छ। तपाईँको यात्रा चाहिँ राम्रो हुन सक्ने सम्भावना विशेष गरेर देखिन्छ। र अब हामीले जति पनि मीन राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई मैले समग्रमा के भन्छु भने उहाँहरूको यो महिना चाहिँ भावनात्मक रूप, मनको भावनात्मक रूप गहिराईलाई चाहिँ र सृजनात्मक ऊर्जाले चाहिँ एउटा किसिमले जस्तोसुकै परिस्थिति आए पनि भरिन सक्ने सम्भावना चाहिँ छ। कला, अध्ययन, रुचिका विषयहरू, काम कर्मका क्षेत्रहरू, धर्म र संस्थाका परिस्थितिहरू आत्मसन्तुष्टि तपाईँलाई त्यसले चाहिँ दिन्छ। आफूले जानेको सिकेको कार्यहरू, कर्मक्षेत्र, कार्यक्षेत्र लगनशील प्रयासले राम्रो उपलब्धि दिलाउन सक्छ। आर्थिक र पक्षले बिस्तारै सहजता र सन्तुलनको अनुभूति गराउने योग छ। परिवारको साथ, माया, हौसला, मन प्रसन्नता बनाउने देखिन्छ भने प्रेम सम्बन्ध र भावनात्मक रूपमा नजिकता र विश्वास मजबुत हुने सङ्केत हो। कहिलेकाहीँ चाहिँ निर्णय लिने र अलमल्ल परिने योगहरू महसुसहरू छन्। यसका कारणले यो समय स्पष्ट दिनेछ। स्वास्थ्यले आराम नियमित दिनचर्यामा प्राप्त तपाईँको देखिन्छ। अर्को कुरा, पानीको सेवन अलि बढी गर्नुपर्ने स्थिति छ र पुराना साथीहरूसँगको भेटघाटले मनमा एउटा नयाँ ऊर्जा, आँटजोस, बल र पराक्रमको वृद्धि, आशावादी दृष्टिकोण, आत्मदृष्टि, आत्मविश्वासले तपाईँलाई प्रगतितिर अगाडि बढाउन सक्ने सम्भावना रहेको छ। राधे राधे, जय शम्भु। यो थियो मेष राशिदेखि मीन राशिसम्मको राशिफल, मासिक राशिफल हो यो फागुन महिनाको राशिफल। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। म पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउन चाहन्छु। यस्तै चिना टिप्पण कुण्डलीहरू देखाउन मन छ, बनाउन मन छ भनेदेखि हामीलाई विशेष गरेर तपाईँले सम्झन सक्नुहुन्छ। र यो फागुन महिनाको राशिफलमा हामीले विभिन्न राशिको बारेमा चर्चा गरेका थियौँ भनेदेखि अब तपाईँको कुनै परिवारको चिन्ह देखाउनु छ, कुनै व्यापार वास्तुहरूको बारेमा जानकारी लिनु छ भने हामीलाई अवश्य सम्झनुहोला। र म यस भिडियोबाट बिदा चाहन्छु। माता भगवतीले कल्याण गरून्, रक्षा गरून्। राधे राधे, ओम नमः शिवाय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।